दिएका छौँ। 2 मिनटमा उहाँले हेरौँ कस्तो नतिजा ल्याउनुहुन्छ। यसका लागि सम्पूर्ण दर्शक महानुभावहरूज्यूहरू र हाम्रा सम्पूर्ण अतिथिगणहरू हेरेर मजा लिनुहुनेछ।
गीत बजाइयो बल्ल खतम हुन्छ।
एम्पायरद्वारा टाइम समाप्त भएको घोषणा। चौतारी आमा समूहबाट समावेश हुनुभएको कल्पना सुनारज्यूले यसको 2 मिनट टाइम पाउनुभएको थियो भने यसमा उहाँ सफल हुनु भएन। यस पछाडि ज्योति आमा समूहबाट कुमारी पुलामीको सहभागी रहनेछ, उहाँलाई पनि 2 मिनटको समय दिनेछ।
उता गएर घुमेर आउँदा त देखेको जस्तो लाग्यो, अहिले त यहाँ लाग्यो, अघि देखेको नि जस्तो लाग्यो।
उहाँ पुगेर यता आयो नि।
हजुर त्यहीँ खराब आयो त।
आफ्नै साथीले हान्ने जति पायो अझै पनि।
ल भएन, यो फुट्ला जस्तो लाग्यो नि है।
समय समाप्ति भएको छ। ज्योति आमा समूहबाट समावेश हुनुभएकोले पनि आफ्नो नतिजालाई सफल पार्न सक्नु भएन। यस पछाडि जनकल्याण आमा समूहबाट मनकुमारी पुलामी, मनकुमारी पराजुली समावेश हुनुहुनेछ, उहाँलाई पनि 2 मिनटको समय दिनेछ।
होइन, समय नभएर, समय छैन के, दुईजना हाल्ने भनेको समय नभएर एउटा अर्को वर्ष कसलाई हो बिचरा आमालाई।
ए यहाँ आए पनि भयो, आफ्नै टाउको हाल्ने धेरै ख्याल गर्ने मान्छे चाहिन्छ कि फुटबलमा त, त्यो हुँदैन के होला जस्तो लाग्दैन होइन। यो सिधै भइहाल्यो, अब सिधै घरतिर झर्थ्यो नि, यता आउनु
दुई पालि
यता हो। अनि अब यति भएपछि कहाँ होला?
अब त आँखा खोल्दै नि सक्दैन नि बुढोहरू त, कता हिँड्नु ल आफ्नै खुट्टा हान्छ नि। भाग भाग भाग।
जनकल्याण महिला समूहको पनि टाइम समाप्त भएको यहाँ जानकारी भएको छ। र अब यस पछाडि मिलिजुली आमा समूहको पालो रहेको छ। मिलिजुली आमा समूहको श्रीमाया सारू राणाभाट तयारी अवस्थामा बसिदिनु होला। मिलिजुली आमा समूहको पनि समयको समाप्तिसँगै पालो रहेको छ जलदेवी आमा समूहको। जलदेवी आमा समूहबाट श्यामकुमार राणाभाट।
दुई पाली आँखामा बाँडेपछि बल आउँदैन अनि होस आधा घुमेको हुन्छ।
त्यस्तो हो क्या, त्यो चालो बाँधेर घुमाइदिएपछि मान्छे कन्फ्युज हुन्छ क्या, कन्फ्युज हुन्छ नि त्यहाँबाट। अनि अब पाइलो गरेर भएन, अब दुई चारपल्ट चाल्न पऱ्यो, अनि तब जाँदा थाहा हुन्छ।
तपाईँको यसरी घुमेपछि टाउको आँखाबाट जाने हावाले रोकिन्छ कि उम्रिहाल्छ।
आफूले याद गर्नुपर्छ, त्यो कसरी घुमाउँछ भन्ने बल्ल मात्रै हो।
गर्दैन, टाउको रिङ्गिएको हुन्छ। अहिले हामी यहीँ हेरेर त दुई पाली घुम्यो भने
जलदेवी आमा समूहबाट आउनुभएको श्यामकुमार राणाभाटले पनि नतिजालाई सफल पार्न सक्नु भएन, उहाँलाई पनि धेरै धेरै बधाई।
होइन, अलिकति ख्याल चाहिँ
यस पछाडि पालो रहेको छ प्रगतिशील आमा समूहको। प्रगतिशील आमा समूहबाट सरिता रामजाली, तपाईँ छिटोभन्दा छिटो अगाडि आएर कार्यक्रमलाई सञ्चालन गरिदिनु होला।
पहिलादेखि खेल
र यस पछाडि रहेको छ
तर सुरुमा
फुलबारी आमा समूहको, लास्टमा रहेको छ फुलबारी आमा समूहबाट
सक्दैन हो।
सपना सारू, तयारी अवस्थामा बसिदिनु होला। सपना सारू।
यहाँ अब भएन खुट्टा यो भनेपछि नि ठ्याक्क पाइलो नापेर पहिले कि उसरी तान्न पर्ने फेरि त्यति बेला ठ्याक्क तान्यो भने खुट्टा बल्ल ठाउँमा आउँछ।
यो सेन्टरबाट चाहिँ
गयो
लापो।
आउनु पर्यो होइन।
सफल हुन सक्नु भएन। उहाँलाई पनि यस कार्यक्रममा सहभागी जनाउनु भएकोमा धेरै धेरै धन्यवाद। र यस पछाडि अन्तिममा रहेको छ फुलबारी आमा समूहबाट सपना सारू।
त्यो पहिले क्या त्यो के अरे झुक्क्याएर हिँडेको जस्तो गरेर नै भने त्यसरी पत्याउँदैन।
के पहिले अब यहाँ के छ भन्ने थाहा भइसक्यो।
अब यहीँ राख्छ भनेर या त्यो माझमा राख्छ भनेर थाहा छ।
कति पाइलामा राख्छ
है नानीले कतै सक्छ भन्छ उसले सक्दैन, यो आँखामा बाँधेपछि सक्दैन, पहिले सक्छ क्या।
ठ्याक्क पाइलामा
होइन यो आँखामा पत्ती बाँधेपछि टाउको रिङ्गिन्छ, बल आउँदैन, होस आधा घुम्छ नि त।
मैले भने त्यही हो, त्यो पनि काम छैन। अब घुमाइदिएपछि अब छैन, सिद्धियो।
भ्याइयो, घुमाएपछि त भ्याइयो के।
तिमीले हानेन? होइन, घुमा पनि जता फर्काउँथ्यो उतै फर्काइदिएछ नि त, त्यो ख्याल गर्नुपर्छ नि।
त्यो चाहिँ ख्याल गर्नुपर्छ।
फुलबारी आमा समूहबाट पनि आज खेल सम्पन्न भएको जानकारी गराउन चाहन्छु र सम्पूर्ण सहभागी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस टाउन भागर युवा क्लबले विभिन्न नयाँ नयाँ कार्यक्रमहरूलाई अगाडि बढाउने बाचा गर्दै अब हाम्रो समापन समारोह सुरु हुन गएको छ र यस अगाडिको कार्यक्रम सञ्चालनका लागि मैले माइक्रोफोन यस टाउन भागर युवा क्लबका सचिव पित्त शर्मालाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
विगतको 4 दशक अर्थात् 40 वर्षदेखिको यस ऐतिहासिक खेल प्रतियोगितालाई यस वर्ष पनि निरन्तर गर्दै हामी सम्पूर्ण टाउन भागर युवा क्लब, त्यसै गरी विशेष गरी यस भागर टोल विकास संस्था, गैंडाकोट नगरपालिका वडा नम्बर 14 वडा कार्यालय लगायतका हामी सम्पूर्ण आयोजकको तर्फबाट आयोजना गरिएको आजको फाइनल खेलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अबको यस पुरस्कार वितरण र समापन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि हामी हार्दिक स्वागत गर्दछौँ। टाउन भागर युवा क्लब गैंडाकोट 14 भागर माघे औँसी विशेष खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमको लागि अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस टाउन भागर युवा क्लबका अध्यक्ष श्री जगबहादुर गेलाङ मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी समस्त गैंडाकोट नगरपालिका वडा नम्बर 14 का अभिभावक करिब 2074 सालदेखि कि त प्रथम कि त द्वितीय वर्षेनी हामीलाई सहयोग गर्नुहुने हामी सबैका अभिभावक आदरणीय दिदी कोकी सरा राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस खेल सञ्चालनको लागि पनि उहाँले विशेष पहल र एकदम महत्त्वपूर्ण भूमिका खेल्नु भएको कारण हामी फेरि पनि उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिका वडा नम्बर 16 वडा प्रमुख आदरणीय अङ्कल श्री विनोद कुमार मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट 14 वडा सदस्य श्री चन्द्रमाया सिंहजालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि टेक बहादुर सारू गैंडाकोट नगरपालिका वडा नम्बर 14 वडा सदस्य श्री टेक बहादुर सारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शङ्खदेवी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष समाजसेवी व्यक्तित्व हामीलाई पुरै कार्यक्रमभर विशेष योगदान गर्नुहुने आदरणीय अङ्कल शङ्खदेवी सामुदायिक वनका अध्यक्ष जसले हामीलाई रु 25,000 पनि सहयोग गर्नुभएको छ, आदरणीय अङ्कल श्री पीताम्बर पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिका वडा नम्बर 15 वडा सदस्य अत्यन्तै खेलप्रेमी अङ्कल र हामीलाई जुनसुकै समयमा पनि माया र सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व ओमराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय व्यक्तित्व समाजसेवी श्री सन्तबहादुर ठाडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि टाउन भागर खानेपानी संस्थाका अध्यक्ष साथै यस टाउन भागर युवा क्लबका भूतपूर्व अध्यक्ष श्री मेघबहादुर गन्ध्रमाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सूर्यज्योति जीवन बिमा अमरापुरी शाखा प्रमुख श्री अर्चना कुमारी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सूर्यज्योति जीवन बिमा अमरापुरी शाखाबाट पाल्नुभएका श्री कृष्ण कुमारी ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्री गोमा डोडलज्यूलाई म विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शिक्षा प्रेमी आदरणीय म्याम सुमित्रा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गैंडाकोट नगरपालिका वडा नम्बर 14 निवर्तमान वडा सदस्य आदरणीय बुवा भक्तबहादुर सारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल मगर सङ्घ गैंडाकोट अध्यक्ष श्री दुर्गाबहादुर पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि गरिदिनु हुनका लागि नेपाल लेखक मगर सङ्घ अध्यक्ष श्री टिकाराम सारू मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि भूतपूर्व यस टाउन भागर युवा क्लबका भूपो अध्यक्ष श्री कुलबहादुर सिंहजालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान टाउन भागर युवा क्लबका निवर्तमान अध्यक्ष श्री तिलबहादुर सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि भूतपूर्व टाउन भागर युवा क्लबका भूपो अध्यक्ष श्री चिमबहादुर गन्धर्वाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस टाउन भागर टोल विकास संस्थाका अध्यक्ष श्री एम कुमारी सिंहजालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ यस टाउन भागर टोल विकास संस्थाका साथसाथै फुलबारी महिला समूहको पनि अध्यक्ष हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शङ्खदेवी आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलमाया सिंहजालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी व्यक्तित्व श्री टेकबहादुर सारूज्यूलाई म विनम्र अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि ज्योति महिला समूहका अध्यक्ष श्री बिही सरा राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रगतिशील महिला समूहका अध्यक्ष श्री टिकामाया ग्यालाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जनकल्याण महिला समूहका अध्यक्ष श्री शारदा सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मिलिजुली महिला समूह भूतपूर्व अध्यक्ष श्री धनमाया सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शङ्खदेवी सामुदायिक वन उपभोक्ता समिति कार्यालय सचिव साथै भागर खानेपानी संस्थाका सचिव अनि यस टाउन भागर युवा क्लबका लेखा संयोजक श्री जवारीलाल सारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस कार्यक्रमका रेफ्री संयोजक श्री खेमबहादुर सुर्पाकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला रेफ्री श्री प्रदीप कुमार मोगबी मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला रेफ्री दिनेश ठाडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जलदेवी महिला समूहका अध्यक्ष अथवा प्रतिनिधि जो हुनुहुन्छ यस मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चौतारी आमा समूहका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस भागरमा पहिचानको रूपमा स्थापित गर्न सफल शङ्खदेवी दुना टपरीका अध्यक्ष अथवा प्रतिनिधि जो हुनुहुन्छ यस मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रहरी पोस्ट बेल्डिया इन्चार्ज श्री सानु काजी विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्राफिक प्रहरी इन्चार्ज श्री धनबहादुर खड्काज्यूलाई पनि यस मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि प्रथम पुरस्कार सौजन्य गर्नुहुने पवन कन्स्ट्रक्सन प्रणालीका प्रतिनिधिज्यू यस मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पवन कन्स्ट्रक्सन प्रणालीका प्रतिनिधि लोकेन्द्र परियारज्यूलाई यस मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हामीलाई सम्पूर्ण प्रतियोगिताभरि विशेष गरी सहयोग गर्नुहुने अफिसियल मिडिया मुकुन्द सेन टेलिभिजनका सञ्चालक श्री असिफ गुरुङज्यूलाई म मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि हामीलाई साउन्ड सिस्टम मार्फत सहयोग गर्नुहुने र हामीलाई साउन्ड सिस्टम बाहेक पनि रु 5000 प्रदान गरी सहयोग गर्नुहुने राजभाइ दाईलाई यस मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कृष्णबहादुर सिंहजारीज्यूलाई म यस मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि मेन बहादुर सारू उहाँको परिवार जो हुनुहुन्छ यस मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस टाउन भागर युवा क्लब खेलकुद समितिका भुफू क्याप्टेन कुमार सुर्पाक मगरज्यूको परिवारबाट जो हुनुहुन्छ यस मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कालिका शिक्षासेवी एवं समाजसेवी व्यक्तित्व श्री कालिका प्रसाद देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि अस्थायी प्रहरी पोस्ट बेलियाबाट पाल्नुभएका सम्पूर्ण सरहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सीता हेल्थ केयरका प्रोपाइटर श्री गोपाल शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि एनसी एग्रो प्रणालीबाट पाल्नुभएका जो प्रतिनिधिज्यू हुनुहुन्छ यस मञ्चमा आए अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि स्वर्गीय वीरबहादुर गुरुङज्यूको परिवारबाट जो पाल्नु भएको छ यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि स्वर्गीय बुवा रत्नहर पौडेलको सुपुत्र श्री मिलन पौडेलज्यूलाई यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सप्तगण्डकी मेडिकल हलका प्रोपाइटर श्री खुम प्रकाश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी व्यक्तित्व युवा व्यवसायी श्री राजु कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि न्यू अनिसा सप्लायर्सका प्रोपाइटर श्री प्रजापति कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एम्स एब्रोड प्रालीका प्रोपाइटर श्री कृष्ण कणेलज्यू, युवा व्यवसायी श्री शिव तिवारीज्यू, पौडेल मोबाइल लिङ्कका प्रोपाइटर अनिता पौडेलज्यू, निर्मल सारूज्यू, सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई यस मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विगतका केही दशकदेखि यस ऐतिहासिक खेल मैदानमा भलिबल प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ र सोही प्रतियोगितालाई निरन्तर गर्ने क्रममा हामीले विशेष गरी गैंडाकोट नगरपालिका वडा नम्बर 14 का वडा प्रमुखज्यू यहीँ हुनुहुन्छ। हामीले खासमा उहाँसँग छलफल गर्दाखेरि एकपटक वडा उहाँको सम्मानका लागि वडा अध्यक्ष कप राख्ने योजना बनाएका थियौँ र हाम्रो तयारी अलिकति छोटो भएको कारणले गर्दाखेरि उहाँले हामीलाई यो वर्ष यही टाउन भागर युवा क्लबद्वारा आयोजित यस कार्यक्रमलाई निरन्तर गरौँ र अर्को वर्ष चाहिँ मैले विशेष तरिकाले यस क्लबलाई सहयोग गर्ने गरी र सम्पूर्ण नवलपुरमा गैंडाकोट 14 को शान मान पहिचान र यस भागरको इज्जत चिनाउने गरी हामीले अर्को वर्ष सभ्य एवं अति नै भव्य तरिकाले यस राष्ट्रिय खेल भलिबलको प्रतियोगिता सञ्चालन गर्ने छौँ भनी हामीलाई आश्वासन दिनुभएको छ र हामीलाई जुनसुकै बेला पनि सहयोग गर्न तयार हुनुहुने आदरणीय दिदी कोकिसरा राणा मगरज्यूलाई फेरि पनि हामी सम्पूर्ण आयोजक कमिटीका आयोजकका तर्फबाट फेरि पनि धन्यवाद दिँदै अब हामी राष्ट्रिय गान कार्यक्रममा सरिक हुनेछौँ। अतिथिकै रूपमा आसन ग्रहण गर्ने क्रममा यस ऐतिहासिक खेल मैदान टाउन भागरको खेल मैदानमा आएर आफ्नो खेल देखाउनु हुने र खेल हेरेर यस कार्यक्रमको शोभा बढाउनु हुने सम्पूर्णलाई यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय गानमा सबैजना उठेर सरिक भइदिनुको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
जनामा हामी विभिन्न समयमा विभिन्न किसिमका आन्दोलनहरू पार गर्दै यहाँसम्म आइपुग्दाखेरि हामीले धेरैजना व्यक्तित्वजीवहरूलाई गुमाउन पुगेका छौँ। सबैजना शहीदहरूको सम्मानका लागि हामीले अबको कार्यक्रम 1 मिनट मौन धारणको कार्यक्रम रहने भएकोले सम्पूर्ण शहीदहरूको सम्मानका लागि 1 मिनट मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। अब यस कार्यक्रमलाई सफल पार्नका लागि र हामीलाई विभिन्न किसिमबाट सहयोग गर्नुहुने सबैजनामा आफ्ना दुई चार शब्द स्वागत मन्तव्य राखिदिनुको लागि यस टाउन भागर युवा क्लब सरी यस टाउन भागर टोल विकास संस्थाका अध्यक्ष श्री याम कुमारी सिंहजालीज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रमका सञ्चालकज्यू। आज यस कार्यक्रमका टाउन भागर युवा क्लब माघे औँसी मेलाका समापन समारोहका अध्यक्ष श्री जगबहादुर ग्यालाङज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि यसै वडा नम्बर 14 का वडा अध्यक्ष श्री कोकिसरा राणा मगरज्यू र यस मञ्चभित्र उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थादेखि पाल्नुभएका सहयोगी तथा सम्पूर्ण यस मञ्चभित्र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यस समापन समारोहमा उपस्थित भएर भव्यको साथ सफल पार्नका लागि आउनुभएका सम्पूर्ण महानुभावहरू र खेलाडी प्रेमी भाइहरू र मुकुन्द सेनदेखि आउनुभएका पत्रकारज्यू र सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण समूहदेखि पाल्नुभएका बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा आज यो माघे औँसी मेला समापन भइरहेको छ। यस समापन समारोहमा सम्पूर्णलाई म भागर टोल प्लस यस माघे औँसी मेलाको आयोजकको तर्फबाट सुस्वागतम, सुस्वागतम, हस्त सम्पूर्णलाई जोड्दै धन्यवाद।
धन्यवाद टाउन भागर टोल विकास संस्थाका अध्यक्ष श्री यामकुमारी सिंजालीज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि गैंडाकोट नगरपालिका वडा नम्बर 14 का वडा प्रमुख आदरणीय दिदी, आजका प्रमुख अतिथि श्री कोकीसर राणा मगरज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालकज्यू र यसै टाउन भागर युवा क्लबका सचिवज्यू र आज यस भलिबल माघे औँसी विशेष फुटबल वार्ड स्तरीय फुटबलको आज यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, वार्ड प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई भव्यको रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण खेल प्रेमीहरू र खेलाडीज्यूहरू र पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै आज हाम्रो यस माघे औँसीको जुन माघे औँसी पारेर जुन यहाँ हामीले खेल खेलाइराखेको थियो, आज टाउन भागर युवा क्लबले यो यहाँहरूको सहयोगले सम्पन्न हुन गइरहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो टिमले जुन एकदम एकता भएर जुन कार्यक्रम सञ्चालन गर्यो र यो सफल पनि पार्न सफल हुनुभयो र सम्पूर्ण जुन यो खेलप्रति चाहिँ यहाँहरूले सहयोग गर्ने जुन हाम्रो यो समितिको टिम र सम्पूर्ण सहयोगीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले जुन यो खेल खेलाउन लागेको लगभग म आएको अहिले 8-9 वर्ष भयो, आएदेखि निरन्तर भइराखेको छ। यो हाम्रो गैंडाकोट नगरपालिका वार्ड नम्बर 14 मा परे पनि यो पहिला चाहिँ यो हाम्रो रत्नपुर 6 नम्बर वार्डमा थियो र त्यो 6 नम्बर वार्डमा हुँदै गर्दा पनि उहाँहरूले 25-30 वर्षसम्म उहाँहरूले यो माघे औँसीको चाडको चाहिँ निरन्तर यो भलिबल खेल चाहिँ खेलाइराख्नु भएको थियो। र अहिले यहाँ सम्पूर्णको सहयोगले र वार्डबाट पनि दोस्रो 31,000 रुपियाँ चाहिँ वार्डबाट सहयोग र अरू सहयोग सबै व्यक्ति व्यक्तिबाट र खेल प्रेमीहरूबाट अब एउटा सम्पूर्णले सहयोग गर्नुभयो र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो खेलमा भाग लिने, भलिबलमा भाग लिने सम्पूर्ण भाइ बहिनीहरू भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाग लिनु नि ठुलो कुरा हो, त्यो सहभागी हुनु नि ठुलो कुरा हो, हार जित त भइहाल्छ र यसमा सम्पूर्णलाई जित्नेलाई पनि धेरै धेरै धन्यवाद र यसमा भाग लिने सम्पूर्ण भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले खेल मात्रै खेलाएर एउटा मनोरञ्जनको मात्रै माध्यम नबनाइकन हामीले यहाँ खेल खेलाउँदै गर्दाखेरि हामीले जुन यसमा हामीले एउटा जुन खेलहरू खेल्दै गर्दाखेरि यसमा जुनले राम्रो खेल खेल्नुहुन्छ उहाँहरूलाई नगरपालिकाबाट हाम्रो वार्ड स्तरीय हुँदै नगरपालिकाबाट हामीले छनौट गर्दै हामीले प्रदेश हुँदै र जिल्ला हुँदै प्रदेश हुँदै र केन्द्रमा पुर्याउने काम पनि हामीले गरिरहेको छ। र यस 14 नम्बर वार्डको यो भागर टिम, भागर टोल विकास संस्थाबाट यो एरियाबाट धेरै खेलाडीहरू जन्मिएको छ, धेरै खेलाडीहरू हुनुहुन्छ र फुटबल के अरे भलिबल बाहेक पनि अरू खेलहरू पनि सबै खेलहरू खेल्ने खेलाडीहरू हुनुहुन्छ। र अहिले भर्खरै हाम्रो एउटा भाइ मनोज भाइ हुनुहुन्छ र उहाँ मनोज भाइ चाहिँ हाम्रो प्रदेश स्तरीय र केन्द्र स्तरीय पनि खेलिसक्नु भएको छ। यसमा चाहिँ हाम्रो फुटबलमा पनि एउटा गणेश थापा र नवीन थापा हुनुहुन्छ, उहाँहरू पनि एकदम राम्रो खेल खेल्नुहुन्छ। हामीले एउटा खेललाई एउटा मनोरञ्जन मात्रै नभइकन यो देशलाई एउटा चिनाउने पनि हामीले त्योतर्फ पनि लाने हामीले प्रयास गरिराखेको छ। र अहिले हाम्रो जुन खेल भयो र अर्कोचोटि हामी अघि भाइले अघि भनिसक्नु भएको छ, हामीले एउटा के अरे वार्ड कप राखेर हामीले एउटा राम्रोसँग त्यस वार्डले त्यसमा लगानी गरेर राम्रोसँग हामीले त्यो खेललाई हामीले सम्पन्न गर्नेछ र यो वार्ड स्तरीय खेल चाहिँ हाम्रो टाउन भागर युवा क्लबले नै गर्नेछ भन्दै आजको यस कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथिमा बोलाएर आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा यस टाउन भागर युवा क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ हाम्रो जुन माघे औँसी मेलाको कार्यक्रम, हाम्रो जुन भलिबलको जुन कार्यक्रम चाहिँ भव्यको रूपमा सफल रहोस् भन्दै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। हामी सबैका 14 नम्बरवासीका अभिभावक श्री आदरणीय दिदी कोकिसरा राणा मगरज्यूलाई। अब त्यसै गरी हामी यस कार्यक्रमलाई निरन्तरता दिँदै पुरस्कार वितरण कार्यक्रममा सरिक हुँदैछौँ। सम्पूर्ण यस प्रतियोगिताभरि हामीले महिला समूह स्तरीय भलिबल प्रतियोगिता, त्यसै गरी भूतपूर्व खेलाडी भेटरन्स कप अनि खुल्ला वडा स्तरीय युवा खेलाडीहरूको तीनवटा क्याटेगोरीको खेल हामीले सञ्चालन गरेका थियौँ। तीनवटै क्याटेगोरीमा जो जति पनि पुरस्कारका हकदार हुनुहुन्छ यस मञ्चको वरिपरि आएर उपस्थित भइदिनु होला। सबै तीनवटै विधाका प्रतियोगिताका विजेताहरू, उपविजेताहरू र तृतीय स्थान हासिल गर्न सफल हुनुहुने, खास गरी हामीले महिला समूह स्तरीय भलिबल अनि भूतपूर्व खेलाडी भलिबल, खुल्ला वडा स्तरीय पुरुष तर्फको भलिबल खेल सञ्चालन गरेका थियौँ। अब ढिला नगरिकन पुरस्कार वितरण कार्यक्रमलाई हामीले अगाडि बढाउने क्रममा महिला समूह स्तरीय भलिबलमा तृतीय स्थान हासिल गर्न सफल हुनुहुने जलदेवी महिला समूहका खेलाडीज्यूहरू यस मञ्चमा आइदिनु होला र उहाँहरूलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि दुर्गाबहादुर पुन मगरज्यू, टिकाराम सारू मगरज्यू र ओमराज गुरुङज्यूलाई म अगाडि बोलाउन चाहे। महिला समूह स्तरीय भलिबल प्रतियोगिता 2082मा तृतीय स्थान हासिल गर्न सफल हुनुहुने जलदेवी आमा समूह। मैले एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हामीले खास गरी महिला समूह र भेटरन्स कपमा चाहिँ खास गरी यो राशिको त्यहाँ खासै कुनै कुरा खुलाएका थिएनौँ र हामीले त्यस्तो र पैसाको लागि भन्दा पनि एकजना एकताबद्ध भएर हामीलाई कोअर्डिनेसनको एउटा माहौल बनाउन सकिन्छ र परिचय एक अर्कासँग राम्रो सम्बन्ध बनाउनको लागि खेल आयोजना गरेका थियौँ।
ज्योति सारू मगरज्यू यस मञ्चमा आई उपस्थित भइदिनु होला। त्यसै गरी महिला समूह स्तरीय भलिबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल हुनुहुने फुलबारी महिला समूहका खेलाडीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। फुलबारी महिला समूहका खेलाडीज्यूहरू यस मञ्चमा आइदिनु होला, पुरस्कार ग्रहणका लागि यस मञ्चमा उपस्थित भइदिनु होला। द्वितीय स्थान हासिल गर्न सफल हुनुहुने फुलबारी महिला समूहका खेलाडी साथीहरू सबैजनालाई धन्यवाद ज्ञापन गर्दै त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुने फुलबारी महिला समूहका खेलाडीज्यूहरू यस मञ्चमा सम्पर्क राखिदिनु होला। हासिल गर्न सफल हुनुहुने फुलबारी महिला समूहका खेलाडीज्यूहरू। यसपछिको कार्यक्रम भुभु खेलाडीको पुरस्कार वितरण रहेको कारणले गर्दाखेरि भुभु खेलाडीका विजेता, उपविजेता अनि तृतीय स्थान हासिल गर्न सफल हुनु।